पारिवारिक कुरा थोरै सम्पर्कमा बिन भएको कारणले गर्दा म तपाईँहरूमाझ आएको थिएँ, तर सम्पर्कमा आइसक्नु भएको छ, सबै ठिक छ, राम्रो छ, सबै कुरा भइसकेको छ, त्यति नराम्रो छैन। अब हुन त जति दर्शक श्रोताले हेर्नु भएको छ उसलाई चाहिँ जति नराम्रो कमेन्ट गर्नुभएको छ, जुन नराम्रो थिङ्किङ राख्नु भएको छ, अब सबैजना त्यस्तै हुन्छन् भन्ने छैन, एउटा बाध्यता हुन्छ, कारण हुन्छ, सबैबाट अब मिसअन्डरस्ट्यान्डिङ जहाँ पनि हुनसक्छ। त्यसले गर्दा सबै कुरा ठिक छ अहिले, त्यति नराम्रो केही छैन, सबै भइसकेको छ, मिलिसकेको छ।
जस्तै तपाईँको पनि एउटा खोज्नु कर्तव्य थियो होइन, त्यो कर्तव्य तपाईँले पुरा गर्नुभयो र कतिले नराम्रो भन्नुभयो होला, कति राम्रो पनि भन्नुभयो होला होइन। जस्तै अहिले श्रीमतीसँग चाहिँ अहिले सम्बन्ध राम्रो छ तपाईँको?
होइन, अहिले सबै ठिक छ, हाम्रो त्यति केही नराम्रो छैन। अब के हुन्छ भने अब नेपालको कानुन कस्तो छ भने अब प्रशासनले अलिक ढिलो गरिदिँदाखेरि, किनभने पछिल्लो समयमा हाम्रो एउटा ट्रेन्ड के छ भने अब सामाजिक सञ्जालबाट अथवा मिडिया क्षेत्रबाट मान्छे पत्ता लगाउने अलिक त्यो सजिलो पनि भएको कारणले गर्दाखेरि म मिडियामा आएँ र कतिपयले अब उसलाई नराम्रो सोच्ने कुराहरू, नराम्रो सोच्ने ठिकै पनि हो, एउटा टाइटल त्यस्तै खालको बनेर गएको रहेछ अलिकति। मलाई त्यहाँ गुनासो छ त्यसमा फेरि तपाईँहरूप्रति। हुन त एउटा तपाईँहरूले मलाई त्यो गर्नुभएको सहयोग पनि हो, मैले अब भन्न पाउने कुराहरू मैले बोल्न पाउने कुरा बोलेर सम्पर्कमा आइसक्नु भएको छ र सबै ठिक छ। अहिले चाहिँ बाबु पनि एडमिसन भइसकेको छ, हाम्रो सबै कुरा त्यति नराम्रो केही छैन, सबै ठिकठाक छ भनौँ न।
जस्तै बाबुलाई भेट्नुभयो अहिले?
होइन, सबै हाम्रो कुरा सबै भइरहन्छ, भेटघाट हाम्रो समय नजिकै छौँ, हामी सम्पर्कमा छौँ, सबै आफ्नै ठाउँमा छौँ। जे भए पनि पारिवारिक जोको जे थियो त्यही छ, केही छैन। ठिकै अशक्त भन्ने बित्तिकै मान्छेको हेर्ने दृष्टिकोण फरक भइहाल्छ होइन, मान्छेहरूले सोच्ने विचारै फरक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा कस्तो हुन्छ भने साथीभाइहरूमा काम गर्दै गर्दाखेरि अब उहाँहरूले सोच्ने कुराहरू हुन्छ, जस्तो उहाँहरूले अपेक्षा जति गर्नुभएको हुन्छ हामीबाट त्यो हामीले नदिँदाखेरि उहाँहरूसँग एउटा नराम्रो थिङ्किङ मुखले अथवा बोल्न नसके पनि भन्न नसके पनि उहाँहरूले गर्ने हाउभाउ त्यो एक्सप्रेसन हुन्छ नि, त्यो कुराहरूमा चाहिँ फरक देखिन्छ। किनभने एउटा हामी काम गर्दै गर्दाखेरि मलाई एउटा शारीरिक अशक्तको कारणले गर्दा म आज जुन ठाउँमा पुग्नुपर्ने मान्छे त्यसले मलाई एउटा स्वास्थ्यको कारणले गर्दा म धेरै पछाडि पनि छु। किनभने हाम्रो नेपालमा अब अपाङ्ग मैत्रीहरू, संरचनाहरू हरेक कुराहरू भनौँ न, जस्तो जति राज्यले गर्नुपर्ने त्यो कुराहरू त छैन नि त। त्यसले गर्दाखेरि हामी एउटा रोदीघरमा अल्कोहलको व्यापार सँगसँगै हामीले त्यहाँ आउने ग्राहक गेस्टहरूलाई हामीले मन बुझाउनु पर्ने हुन्छ। उहाँहरूले जति चाहेको कुराहरू मैले दिन नसकेको खण्डमा अथवा झन् सञ्चालकबाट अथवा साथीभाइहरूबाट पनि त्यो व्यवहार देखिन्छ। कतिपय कुराहरू मान्छेले नभने पनि व्यवहारबाट चाहिँ थाहा हुन्छ, गाह्रो हुन्छ। एउटा शारीरिक अवस्था कमजोर हुँदै गर्दाखेरि हरेक क्षेत्रमा तपाईँको घर व्यवहार हरेक साथीभाइ सबै दायाँ बायाँ हरेक कुराले सोच्ने कुराहरूमा यो मैले भोगेको कुरा, मलाई मेरो आफ्नो भोगाइ पनि, त्यसले गर्दा गाह्रो चाहिँ हुन्छ फेरि। यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकेन निर्माया, म पुरपुरो समाई रुँदैछु। जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकेन निर्माया, म पुरपुरो समाई रुँदैछु। पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टेपे लैजान्थे मायालाई डालेको फुल भए। भन्देऊ दैव तिमीलाई त थाहा होला, माया बिना बाँच्ने ठाउँ कहाँ होला, यो मन जल्दैछ। कति आगो लगाउँछस् जिन्दगी, निभाउँदा निप्दैन झन्झन बल्दैछ। तिमीलाई त थाहा होला, माया बिना बाँच्ने ठाउँ कहाँ होला, यो मन जल्दैछ। कति आगो लगाउँछस् जिन्दगी, निभाउँदा निप्दैन झन्झन बल्दैछ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती र तपाईँले फ्रेममा देखिरहनु भएको छ र केही कतिले चिनी पनि सक्नुभयो होला। केही समय अगाडि पनि उहाँ हाम्रो मिडियामा आउनुभएको थियो, केही पीडा लिएर आउनुभएको थियो र आज भने चाहिँ उहाँ अलिकति खुसी भएर आउनुभएको छ र आफ्नो केही कलाहरू देखाउँछु भनेर आउनुभएको छ। पक्कै पनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनु भन्दै म उहाँलाई स्वागत छ हजुरलाई।
नमस्कार, यहाँहरूलाई पनि स्वागत छ मेरो तर्फबाट।
कतिले त चिन्नुभयो होला, नचिनेको दर्शकहरूलाई हजुरको परिचयबाट जाउँ। हजुरको शुभ नाम?
मेरो घर चाहिँ जाजरकोट जिल्ला, नाम दुर्गाबहादुर विक, कलाकार पेसाले र अन्य पनि पेसागत क्षेत्रमा अन्य क्षेत्रमा पनि आबद्ध छु म, भनौँ न।
हुन्छ, ठिक छ। अलिकति पहिलाको कुरा गरौँ, त्यसपछि बाँकी तपाईँको कलाकार क्षेत्रको कुरा जाउँला होइन। केही समय अगाडि अलिकति आफ्नो पीडा लिएर आउनुभएको थियो, जुन तपाईँको श्रीमती हरायो भनेर आउनुभएको थियो। आजभोलि श्रीमतीसँग के कस्तो हुँदैछ तपाईँको, अलिकति खुलाइदिनुहोस्, त्यसपछि हामी बाँकी कुराकानी गरौँला।
पारिवारिक कुरा थोरै सम्पर्कमा बिन भएको कारणले गर्दा म तपाईँहरूमाझ आएको थिएँ, तर सम्पर्कमा आइसक्नु भएको छ, सबै ठिक छ, राम्रो छ, सबै कुरा भइसकेको छ, त्यति नराम्रो छैन। अब हुन त जति दर्शक श्रोताले हेर्नु भएको छ उसलाई चाहिँ जति नराम्रो कमेन्ट गर्नुभएको छ, जुन नराम्रो थिङ्किङ राख्नु भएको छ, अब सबैजना त्यस्तै हुन्छन् भन्ने छैन, एउटा बाध्यता हुन्छ, कारण हुन्छ, सबैबाट अब मिसअन्डरस्ट्यान्डिङ जहाँ पनि हुनसक्छ। त्यसले गर्दा सबै कुरा ठिक छ अहिले, त्यति नराम्रो केही छैन, सबै भइसकेको छ, मिलिसकेको छ।
जस्तै तपाईँको पनि एउटा खोज्नु कर्तव्य थियो होइन, त्यो कर्तव्य तपाईँले पुरा गर्नुभयो र कतिले नराम्रो भन्नुभयो होला, कति राम्रो पनि भन्नुभयो होला होइन। जस्तै अहिले श्रीमतीसँग चाहिँ अहिले सम्बन्ध राम्रो छ तपाईँको?
होइन, अहिले सबै ठिक छ, हाम्रो त्यति केही नराम्रो छैन। अब के हुन्छ भने अब नेपालको कानुन कस्तो छ भने अब प्रशासनले अलिक ढिलो गरिदिँदाखेरि, किनभने पछिल्लो समयमा हाम्रो एउटा ट्रेन्ड के छ भने अब सामाजिक सञ्जालबाट अथवा मिडिया क्षेत्रबाट मान्छे पत्ता लगाउने अलिक त्यो सजिलो पनि भएको कारणले गर्दाखेरि म मिडियामा आएँ र कतिपयले अब उसलाई नराम्रो सोच्ने कुराहरू नराम्रो सोच्ने ठिकै पनि हो, एउटा टाइटल त्यस्तै खालको बनेर गएको रहेछ अलिकति। मलाई त्यहाँ गुनासो छ त्यसमा फेरि तपाईँहरूप्रति। हुन त एउटा तपाईँहरूले मलाई त्यो गर्नुभएको सहयोग पनि हो, मैले अब भन्न पाउने कुराहरू मैले बोल्न पाउने कुरा बोलेर सम्पर्कमा आइसक्नु भएको छ र सबै ठिक छ। अहिले चाहिँ बाबु पनि एडमिसन भइसकेको छ, हाम्रो सबै कुरा त्यति नराम्रो केही छैन, सबै ठिकठाक छ भनौँ न।
जस्तै बाबुलाई भेट्नुभयो अहिले?
अहिले सबै हाम्रो कुरा सबै भइरहन्छ, भेटघाट हाम्रो समय नजिकै छौँ हामी, सम्पर्कमा छौँ, सबै आफ्नै ठाउँमा छौँ, जे भए पनि पारिवारिक जोको जे थियो त्यही छ, केही छैन।
हुन्छ, ठिक छ। तपाईँको परिवार राम्रो होस्, हाँसी खुसी भएको हामी पनि हेर्न चाहन्थ्यौँ, त्यो आज तपाईँकै मुखबाट सुन्न पायो, हामीलाई पनि खुसी लाग्यो होइन। र तपाईँ एउटा कलाकार होइन, अब धेरै कुराकानी हुँदैन, एउटा कलाकार भएपछि तपाईँ गीतबाटै अगाडि बढाउँ है। सुरुमा एउटा गीत सुनौँ, त्यसपछि कुराकानी अगाडि बढाउँ है।
हुन्छ, म एउटा आजभन्दा 7-8 वर्ष नै भयो यो क्षेत्रमा लागेको। एउटा मिडिया क्षेत्रलाई अलिकति मैले नपकडेको हो कि अब मिडिया क्षेत्रबाट टाढा भएको मात्रै हो कि, अब हुन त त्यति राम्रो गाउन आउँदैन, तैपनि हामी एउटा गीत सङ्गीत क्षेत्रमा आबद्ध भएको पनि धेरै भयो। एउटा लिगल्ली हिसाबले अथवा एल्बमको हिसाबले त व्यावसायिक हिसाबले नभए पनि एउटा कलाकार एल्बम निकाल्ने हामीले त्यो चाहिँ नगरे पनि 2-4 वर्ष अगाडि मैले 2-4 एल्बम त गरेको थिएँ। तर मलाई अत्यन्तै काठमाडौँ सुरुमा आउँदाखेरि जुन रोदी घरमा गाउँदाखेरि पहिलोचोटि गाएको गीत आदरणीय दाई डोल्पाको कलाकार विमल डाँगी दाईको आवाजमा रहेको यो गीत मलाई अत्यन्तै मनपर्छ। म यो गीत चाहिँ तपाईँहरूमाझ गुनगुनाउन चाहन्छु।
हुन्छ, पक्कै पनि सुरु गर्नुहोस्।
अन्तै यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकेन निर्माया म पुरपुरो समाई रुँदैछु। जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकेन निर्माया म पुरपुरो समाई रुँदैछु। तिम्रो हुन सकेन निर्माया म पुरपुरो समाई रुँदैछु।
साह्रै मिठो गीत गाउनुभयो, कसलाई सम्झेर गाउनुभयो यस्तो एकदम वियोगको गीत, वियोगान्त गीत के भन्छ के भन्छ यो वियोगान्त कि गीत कि के भन्छन्, त्यो एकदम सुमधुर आवाजमा गाउनुभयो, कसलाई सम्झेर गाउनुभयो?
यो गीत होइन, यो आफूलाई मनपर्ने गीत, कसलाई भन्दा पनि एउटा अत्यन्तै मनपर्ने गीत। मलाई यो गीत अत्यन्तै गुनगुनाउनु मनपर्छ, त्यही भएर यो गीत गाउनु मन लाग्छ मलाई।
है।
जहाँ गए पनि मैले गीत चाहिँ गुनगुनाउने गर्छु। विशेष गरी मेरो आदरणीय दाइ विमल दाईलाई अत्यन्तै सम्मानित, अत्यन्तै आभासको धनी, म यहाँलाई सम्मान गर्दै यो गीत मैले गाउँछु। हुन त उहाँको जति गाउन सक्दैन होला, तैपनि मलाई गीत अत्यन्तै मनपर्छ, त्यो भएको कारणले मैले गाउँछु गीत।
जस्तै तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
म काठमाडौँ आएको त 10 वर्ष भयो, तर यो क्षेत्रमा लिगल्ली हिसाबले क्षेत्रमा आबद्ध हुँदै गर्दा म 7-8 वर्ष जति भएको छ। तर अब एल्बमको हिसाबले के छ भने पछिल्लो समयमा अब एल्बम जसले एल्बम गर्छ अथवा बजारमा पब्लिसिटी जो हुन्छ त्यही कलाकार जस्तो देखिने हो। हामी एउटा रोजीघरमा जब गर्दै गर्दा र एउटा हाम्रो त्यो एउटा किनभने काठमाडौँमा बसी बसाउको लागि, घर चलाउनको लागि, खर्च चलाउनको लागि, किनभने व्यवसाय काम त गर्नु पर्यो। हामी रोजगारमा आबद्ध भएको त म 7-8 वर्षभन्दा बढी भइसक्यो।
तपाईँ एक हिसाबले शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन? जस्तै शारीरिक रूपमा अशक्त भएको मान्छेहरूलाई जस्तै अब तपाईँ दोहोरीमा काम गर्नुहुन्छ, त्यहाँतिर गरिने व्यवहारहरू चाहिँ कस्तो हुन्छन्? जस्तै अशक्त भनेर हेप्ने, यसो मान्छेले नराम्रो नजरले हेर्ने त्यस्तो चाहिँ भोग्नु भएको छ कि छैन?
अशक्त एउटा कुरा के हुन्छ भने मान्छे यत्तिकै अशक्त भन्ने बित्तिकै मान्छेको हेर्ने दृष्टिकोण फरक भइहाल्छ होइन, मान्छेहरूले सोच्ने विचारै फरक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा कस्तो हुन्छ भने साथीभाइहरूमा काम गर्दै गर्दाखेरि अब उहाँहरूले सोच्ने कुराहरू हुन्छ, जस्तो उहाँहरूले अपेक्षा जति गर्नुभएको हुन्छ हामीबाट त्यो हामीले नदिँदाखेरि उहाँहरूसँग एउटा नराम्रो थिङ्किङ मुखले अथवा बोल्न नसके पनि भन्न नसके पनि उहाँहरूले गर्ने हाउभाउ त्यो एक्सप्रेसन हुन्छ नि, त्यो कुराहरूमा चाहिँ फरक देखिन्छ। किनभने एउटा हामी काम गर्दै गर्दाखेरि मलाई एउटा शारीरिक अशक्तको कारणले गर्दा म आज जुन ठाउँमा पुग्नुपर्ने मान्छे त्यसले मलाई एउटा स्वास्थ्यको कारणले गर्दा म धेरै पछाडि पनि छु। किनभने हाम्रो नेपालमा अब अपाङ्ग मैत्रीहरू, संरचनाहरू हरेक कुराहरू भनौँ न, जस्तो जति राज्यले गर्नुपर्ने त्यो कुराहरू त छैन नि त। त्यसले गर्दाखेरि हामी एउटा रोदीघरमा अल्कोहलको व्यापार सँगसँगै हामीले त्यहाँ आउने ग्राहक गेस्टहरूलाई हामीले मन बुझाउनु पर्ने हुन्छ। उहाँहरूले जति चाहेको कुराहरू मैले दिन नसकेको खण्डमा अथवा झन् सञ्चालकबाट अथवा साथीभाइहरूबाट पनि त्यो व्यवहार देखिन्छ। कतिपय कुराहरू मान्छेले नभने पनि व्यवहारबाट चाहिँ थाहा हुन्छ, गाह्रो हुन्छ। एउटा शारीरिक अवस्था कमजोर हुँदै गर्दाखेरि हरेक क्षेत्रमा तपाईँको घर व्यवहार हरेक साथीभाइ सबै दायाँ बायाँ हरेक कुराले सोच्ने कुराहरूमा यो मैले भोगेको कुरा, मलाई मेरो आफ्नो भोगाइ पनि त्यसले गर्दा गाह्रो चाहिँ हुन्छ। फेरि काम गर्न धेरै गाह्रो हुन्छ। जहाँ स्टेज प्रोग्राममा जाँदाखेरि म अहिले पछिल्लो समयमा मलाई स्टेज प्रोग्राममा गाह्रो हुन्छ, किनभने स्टेजमा तलमाथि गर्नु पऱ्यो, एउटा सहारा चाहिन्छ। स्वास्थ्यको कारणले गर्दा पनि धेरै कुराहरू मलाई गाह्रो चाहिँ छ भनौँ न।
जस्तै तपाईँको अस्वस्थ भन्दाखेरि तपाईँलाई जुन तपाईँको हुनुपर्ने हाइट मात्रै नभएको कि तपाईँलाई अरू पनि कुनै समस्याहरू केही छन् के छ?
मेरो चाहिँ पहिलादेखि पुरानो समस्या जन्मेको 5 वर्ष पछाडिबाट तपाईँको चाहिँ नि त्यो लक्षण देखेको, तर दुख्ने यता चाहिँ केही हुँदैन, तर के हुँदो रहेछ पनि बिस्तारै चाहिँ शरीरको इम्युनिटी पावर चाहिँ घट्दो रहेछ। अब यो वर्ष जति छ नि त्यो अर्को वर्ष अलि लस हुने। यो यसको उपचार पनि मैले चेकअप नगराएको नै गराएको पनि हो। उपचार पनि खै अब अलि हाई लेभलको उपचार गर्न अलिक, किनभने हामी त्यो लेभलको व्यक्ति परिएन, किनभने हामी न्यून वर्गको मान्छे, अब सङ्घर्ष काठमाडौँमा सङ्घर्ष गर्नै पर्यो, अब एउटा कलाकार बन्न आएको व्यक्ति पेट पाल्नै पर्यो, सबै कुराहरू परिवार हेर्नै पर्यो। अब सबै कुरातिर गर्दाखेरि अलिक स्वास्थ्यलाई मैले आफ्नो स्वास्थ्यलाई चाहिँ उपचार गर्न सकेको छैन। हेरौँ कुनै त्यस्तो आएछ भने अथवा अपर्च्युनिटी आएछ भने हामी उपचार गर्नुको लागि मेरो फेरि हाम्रो परिवारमा पनि दाई अनि म र हामी 3 भाइ छौँ, त्यस्तोमा हामी 6 भाइ हो परिवारमा।
ए तिन भाइ चाहिँ तपाईँहरू अशक्तै हुनुहुन्छ?
3 भाइ दाईहरू मभन्दा अलि कमजोर हुनुहुन्छ, तर पनि हामी बौद्धिक हिसाबले मानसिक हिसाबले कमजोर नभए पनि शारीरिक हिसाबले कमजोर चाहिँ हुनुहुन्छ, मभन्दा अलिक कमजोर हुनुहुन्छ।
ए
सायद भाइ पनि, मेरो भाइ पनि मिडिया क्षेत्रमै छ, रेडियो पायल एफएममा प्राविधिक सँगसँगै कार्यक्रम सञ्चालक पनि हो। मैले केही समय अगाडि मैले पनि कार्यक्रम चलाएको हो त्यहाँ, मैले काम गरेको रेडियोमा अहिले भाइ त्यतै छ पनि। हामी स्वास्थ्य यो भन्नै नसकिने खालको छ क्या, बुझ्नै नसकिने। मान्छेले हेर्दाखेरि राम्रो छ, सही ठिक छ भन्ने हुन्छ, यसले नाटक अथवा बहाना गरे जस्तो हुन्छ, तर चाहिँ नदेखिने के, नदुख्ने नचर्किने, त्यो भित्रभित्र अर्कै टाइपको रोग छ कि यो बिरुलै यस्तो रोग चाहिँ मान्छेहरूमा 100मा 1% मान्छेलाई मात्रै हुन्छ भन्ने मैले डाक्टरको सल्लाह अनुसार चाहिँ पाएको छु यो कुराहरू।
तपाईँलाई चाहिँ के हिँडडुल गर्न चाहिँ गाह्रो हुने हो?
हिँडडुल गर्न गाह्रो त हुन्छ नि, किन उकालो ओह्रालो हिँड्न गाह्रो हुन्छ, सिँढीहरू अर्को सिँढीहरू चढ्न गाह्रो हुन्छ, अनि तलमाथि गर्न पनि गाह्रो हुन्छ, अब सामान उठाउन गाह्रो हुन्छ, उठ्न बस्न गाह्रो हुन्छ, सबै कुरा समस्या छ।
जस्तै तपाईँ दोहोरीमा काम गर्नुहुन्छ, दोहोरीमा त 8 घन्टा 10 घन्टा खटिनुपर्ने हुन्छ नि त होइन? जस्तै तपाईँ त्यहाँ दोहोरीमा काम गरिरहँदाखेरि तपाईँलाई कतिको गाह्रो हुन्छ? जस्तै अब त्यहाँ त उभिएर गाउनुपर्ने हुन्छ स्टेजमा होइन?
होइन, म त उभिएर गाउँछु, म त आफै कार्यक्रम पनि चलाउँछु, मैले उद्घोषण पनि गर्छु, म अगाडि नै हुन्छु प्रायः जसो आजभोलि कार्यक्रम चलाउने सबै गर्ने यताउति गर्ने भन्नु म उभिएर नै गाउँछु, गाइन्छ नि, उभिएर गाउनुपर्छ नि त। अब त्यस्तो मान्छेलाई त किनभने म्यानेजमेन्टका मान्छेहरूले, त्यहाँका व्यवस्थापनका मान्छेले कहाँ राख्छ र, गाह्रो छ नि। अब तलमाथि गर्न सकिएन भने त कसले राख्छ त्यो, किनभने खाना खुवाउनु पऱ्यो, टोयलेट जानु पऱ्यो, सबै सेवा सुविधा गर्न त गाह्रो हुन्छ नि मान्छेले त, कहाँ सबैले सेवा गर्न सक्छन्, सबै त त्यस्तो हुँदैन। मलाई चाहिँ त्यति गाह्रो छैन, म किनभने आफूलाई म किन फिल गर्दिनँ भने काठमाडौँ एक्लै आएको मान्छे हो म पनि। एउटा काठमाडौँमा 6 महिनासम्म मैले एक छाक भात खाएर मात्रै सङ्घर्ष गरेको क्षेत्रमा। मलाई त्यति पछिल्लो समयमा साथीभाइ सर्कल परिवार मेरो सब थुप्रै परिवार यहीँ छ, 10-12 जनाको परिवार यहीँ स्ट्रगल छ। भाइहरू एउटा भाइ चाहिँ युरोप गइसकेको छ। अनि मलाई त्यो हुन त साथीभाइहरूले जबरजस्ती मलाई अपाङ्ग फिल चाहिँ बनाउनुहुन्छ, त्यो सबैले यताउति भनौँ न बाहिरको वातावरणले चाहिँ जबरजस्ती अपाङ्ग हो कि भन्ने फिल चाहिँ गराइदिन्छ, तर मलाई चाहिँ त्यो लाग्दैन।
तर तपाईँले हिम्मत हार्नुहुन्न, तपाईँ हिम्मत हार्नुहुन्न।
किनभने हो मलाई चाहिँ त्यो लाग्दैन, किनभने म सङ्घर्ष हो, मान्छेले एउटा पोजिटिभ थिङ्किङ गरेपछि सङ्घर्ष गर्ने कस्ता कस्ता मान्छेले दुनियाँमा कस्ता कस्ता मान्छेले गरिखाएको छन् त, म त हिँड्न घुम्न सक्छु, मसँग क्षमता छ, बोल्न क्षमता छ, मसँग कला छ, गला छ, म त गर्न सक्छु यो कामहरू त, मलाई त्यस्तो फिल हुँदैन। फेरि
हुन्छ, तपाईँको यति बेलाको बसौँ, हामी एउटा अर्को गीत सुन्छौँ।
भन्नाले एउटा मेरो आफ्नै गीत आजभन्दा लगभग 7-8 वर्ष लकडाउनभन्दा अगाडि आदरणीय दिदी शोभा अधिकारी दिदीको आवाजमा मेरो शब्द सङ्गीतमा रहेको गीत, राजकुमार बगर दाईको स्टुडियोबाट रेकर्ड भएको गीत, मेरो आफ्नै गीत गाउँछु यहाँहरूमाझ।
गीत सुनौँ अर्को एउटा।
सबैजनाले माया गरिदिनु होला, सुनिदिनु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिइदिनु होला। म एउटा टुक्का गाउँछु। भन्देऊ दैव तिमीलाई त थाहा होला, माया बिना बाँच्ने ठाउँ कहाँ होला, यो मन जल्दैछ कति आगो लगाउँछस् जिन्दगी, निभाउँदा निप्दैन झन्झन बल्दैछ। तिमीलाई त थाहा होला, माया बिना बाँच्ने ठाउँ कहाँ होला, यो मन जल्दैछ कति आगो लगाउँछस् जिन्दगी, निभाउँदा निप्दैन झन्झन बल्दैछ। कति आगो लगाउँछस् जिन्दगी, निभाउँदा निप्दैन झन्झन बल्दैछ।
तपाईँले अलिकति धेरै पीडाहरू गीत सुन्नुहुँदो रहेछ, किन तपाईँको जीवनसँग मेल खाने भएर यस्तै यस्तै गीत सुन्नुहुँदो रहेछ, बढी यस्तै गाउँ गुनगुनाउनुहुन्छ हो?
होइन, अब मैले आफूले त्यति बेला त्यस्तै ट्रेन्ड हुँदाखेरि मैले त्यो यस्ता गीतहरू रेकर्ड गरेको। मलाई अहिले रोदी घरमा गाउँदै गर्दा पीडा गीतहरू त्यति मलाई खासै गाउनु मन लाग्दैन, किनभने मान्छेले एउटा हामी सबैभन्दा नेपालमा के छ भने मोटिभेसनलको छ भने सबै मिडिया पनि त्यस्तै, तपाईँको सामाजिक सञ्जाल त्यस्तै, हरेक कुरा भनौँ टिकटक दुनियाँभरको मान्छेलाई अलिक 1% मान्छेले के गर्छ भने तपाईँको 25% मान्छेले मोटिभेसनल कुराहरू हेर्दै हेर्दैन क्या, खालि त्यो सेन्टिमेन्ट गर्ने र मान्छेलाई अलिकति भनौँ न भावुक बनाउने अथवा नराम्रो त्यो थिङ्किङ मान्छेलाई मनोबल गिराउने खालका। म अहिले त्यो पछिल्लो समय त्यो हेर्दिनँ, किनभने मेरो गीतहरू पहिला गीतहरू छन् त्यस्तै छन्, सबै त्यस्तै टाइपको छ अनि स्याड टाइपको गीतहरू छन्। तर रोदीघरमा गाउँदाखेरि अब म रमाइलो नै गाउन मन लाग्छ आजभोलि। अब छिट्टै नै एल्बमको तयारी गर्दैछु, सायद आउँछ। अब धेरै भयो, ग्याप पनि धेरै गरियो। अब यो क्षेत्रमा मैले 5-7 वटा गीत गरेको, तर शब्द सङ्गीत अरूलाई पनि दिएछु।
अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो?
मानसिंह खड्काले गाउनुभएको छ एउटा गीत, अनि त्यसपछि हाम्रो धनराजजीले पनि गाउनुभएको छ, त्यसपछि हाम्रो अन्य साथीहरू हाम्रो, त्यसपछि मेरो जिल्लाको दिपक खड्का भाइले पनि गाउनुभएको छ। मैले थुप्रै गीत चाहिँ गरेको छु, तर धेरै पुरानो मैले बिर्सिसकेँ आफ्नो गीतहरू जस्तो लाग्छ त।
ए भनेपछि गीतले सही ठाउँ बजार व्यवस्थापन नभएर चाहिँ बिर्सिनु भयो कि अथवा दर्शकको माया नपाएर बिर्सिनु भयो?
अनि यस्तो त्यति बेला के थियो भने मैले एल्बम गर्दै गर्दाखेरि तपाईँको युट्युबको ट्रेन्ड थिएन। युट्युबमा हामीले नचलेको च्यानलबाट हाल्दै गर्दाखेरि अलि त्यति बेला भनौँ न मार्केटिङ अब त सामाजिक सञ्जाल त्यस्तो त्यो त्यति त्यो माहौल थिएन नि त त्यति बेला मैले गर्दै गर्दाखेरि। अहिले चाहिँ अब केही गर्नुपर्छ कि यत्रो वर्ष भयो यो क्षेत्रमा सङ्घर्ष गरेको होइन, अब हामी त कलाकार बन्न नै आएको अनि भनेर अब भनौँ बिचमा अब व्यावसायिक क्षेत्रले अरू अरू काम हरेक घरको घरियासी काम कारबाहीले गर्दा अलिकति बाटो बिरा जस्तो पनि भएको छ। अब चाहिँ विशुद्ध गीत सङ्गीत क्षेत्रमा अब एल्बम गर्नुपर्छ कि भन्ने सोचमा चाहिँ छु म।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा तपाईँ एउटा गीत त सुन्छौँ नै होइन, र अन्तिममा हामी छुट्नुभन्दा अगाडि मैले सोध्न छुट्याएको कुरा र तपाईँलाई मनैदेखि भन्न मन लागेको कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
विशेष गरी मलाई भन्न मन लागेको भन्दा केही कुराहरू संक्षिप्तमा त आइसकेको छ। म एउटा कलाकार मात्रै नभएर पनि एउटा विभिन्न सङ्गठनमा पनि आबद्ध छु। किनभने म त्यो कुराहरू अलिक किन विशुद्ध कलाकार भएको कारणले गर्दा कलाकारकै कुरा गर्छु। नेपाली गीत सङ्गीतमा सही कलाकारले प्लेटफर्म पाउने ठाउँमा पाएको छैन। पछिल्लो समय जुन भाइरलको ट्रेन्ड छ, म यहाँहरूलाई हुन त भाइरलले पनि कसैको जनजीवनलाई त उकासेको छ, एउटा प्लस पोइन्ट पनि हो। जुन कुरा आउँछ संसारमा दुईवटा कुरा हुन्छ, केही नराम्रो पनि आउँछ, राम्रो सँगैसँगै नराम्रो पनि आउँछ, नराम्रो सँगसँगै राम्रो पनि हुन्छ त्यहाँ। विशेष गरी यहाँहरूलाई यो मलाई अवसर दिनुभएको थियो अघि, हुन त मेरो रुम नजिकै जानुभएको छ, मैले फोन उठाउनु पाइनँ, तर ठिकै छ। मेरो लागि चाहिँ यति कष्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै सम्मान छ। र विशेष गरी मेरो इन्टरभ्यू जो जति दर्शक श्रोताहरूले हेर्नु भएको छ, नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली कलाकारलाई माया गर्ने दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने मेरो आवाज कस्तो लाग्छ सल्लाह सुझाव दिइदिनु होला। र बिचमा थोरै म योभन्दा अगाडि पारिवारिक कुरा लिएर आएको थिएँ, बिचमा तपाईँहरूलाई चाहिँ त्यो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हामी अलिकति त्यो पुलिस प्रशासनले म धेरै दिन जाँदै गर्दा पुलिस प्रशासनले वास्ता नगरेपछि मिडियामा जा भनिसकेपछि म मिडियामा आउने चाहिँ बाध्य भएको थिएँ। मिडियामा आइसकेपछि मेरो परिवार त्यसपछि हरेक कुराले सबैले चाहिँ अलि टर्चर त दिनुभएको थियो। अनि तर जति जो जतिले हेर्नु भएको छ त्यो नराम्रो नसोच्नु होला, सबै कुरा नराम्रो हुन्छ अथवा सबै मान्छे नराम्रो हुन्छन् भन्ने पनि त्यो नराम्रो प्रभाव नजाओस्। र पछिल्लो समयमा यो सामाजिक सञ्जालले के गरिरहेछ भने हरेक कुरा पारिवारिक कुराहरू धेरै कुराहरू चाहिँ म यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई देश तथा विदेशमा रहने सबैलाई सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, तर राम्रोसँग त्यसलाई चाहिँ राम्रोसँग पोजिटिभ हिसाबले युज गर्नुहोला, नेगेटिभ हिसाबले युज नगर्नुहोला। त्यहाँबाट फाइदा लिनुहोला, बेफाइदा हुने काम नगर्नुहोला। परिवारलाई, आफ्नो परिवारलाई र अर्को परिवारलाई र समाज र देश सबैलाई घाटा हुने अथवा नराम्रो म्यासेज जाने काम चाहिँ कसैले नगरिदिनु होला मेरो सल्लाह यहाँहरूलाई सुझाव छ। र विशेष गरी हाम्रो यो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कला र गलालाई सधैँभरि अगाडि ल्याइराख्नुहोला, यस्तै पछाडि लुकेका प्रतिभाहरूलाई चाहिँ खोजी कार्यमा जारी राख्नुहोला। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अन्तिममा एउटा गीत सुन्छौँ अनि त्यसपछि छुट्टिन्छ। तपाईँको एउटा गीत सुनाइदिनुहोस्
अलिकति कडक ट्यापले दिनु न, भित्र खुलेर गाउनु कि तपाईँ अब लजाएर कसले सुन्ला भन्ने नभन्नुहोस्,
अलि मजाले खोलेर।
मलाई अत्यन्तै मनपर्ने गीत, मेरो आफ्नो गीत भन्दा पनि मलाई पुरानो गीत धेरै मनपर्ने आदरणीय दाई राजपुरा दाईले गाएको गीत।
खुलेर गाउनु। अलि जाजरकोटको गीत गाउनु।
पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टेपे लैजान्थे मायालाई डालेको फुल भए। रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टेपे लैजान्थे मायालाई डालेको फुल भए, टपै टेपे लैजान्थे मायालाई डालेको फुल भए।
हुन्छ, पक्कै पनि एकदमै मिठो गीत गाउनुभयो। तपाईँको साङ्गीतिक करियर अझै अगाडि बढ्दै जानुहोला र आवश्यक परेको खण्डमा फेरि पनि तपाईँसँग जोड्दै गरौँला। र हाम्रो यो भिडियो हेर्दै दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा? अन्तिम त भन्नु।
भिडियो हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई कस्तो लाग्छ? मैले खासै त्यति गाउन आउँदैन, तर सिक्ने क्रममा छु, सिक्दैछु, गर्दैछु। नेपाली गीत सङ्गीतमा यो महासागरमा छौँ नेपाली गीत सङ्गीतको, सबैले माया गरिदिनु होला। र विशेष गरी बिचमा त्यो जे जति कुराहरू छन् पारिवारिक कुराहरूलाई चाहिँ लगेर तपाईँहरूले चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हामी सबै कुरा भइसकेको छ। अनि यो कुराले चाहिँ राम्रो म्यासेज जाओस्। यहाँहरू सबैले नराम्रो थिङ्किङ चाहिँ नगरिदिनु होला। मेरो व्यक्तिगत विचार यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै र त्यसै गरी हाम्रो मिडियाकर्मी साथीहरू यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।